ओम शान्ति। आज 3 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
यादमै छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार। आजै गरौँ, अहिले गरौँ, भोलिको भरोसा छैन। यादको यात्रामा टिके भने जीवन सफल बन्छ नि हैन।
अझै समय बाँकी छ भन्ने ख्यालले झन गिरायो। मृत्युले कहिले सोध्दैन, आजै बोलायो आजै लग्यो। यसैले बाबा सम्झाउनुहुन्छ, मिठा बच्चा होसियार, जति सकिन्छ याद बढाऊ, यादमा बन खबरदार।
यादमै
छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार।
निराकार बाबा बिना साकार कर्म हुन सक्दैन। ब्रह्मा बाबा बिना बाबाले पनि केही गर्नु हुँदैन। योगा बलले नै बन्छौँ पावन सतो प्रधानको सिँढी। यादमै छ बादशाही, अरू सब झुटो डिग्री।
यादमै छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार। रुहानी सेवाधारी हामी आत्मा मुक्त गराउने, पतिबाट पावन बन्ने, सरल युक्ति सुनाउने। घर घरमा सन्देश पुर्याउ युक्ति र प्रेम साथ। मै पनि त्यागी निमित्त बनु, गराउने बाबा साथ। यादमै छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार।
सबै आत्मामा शान्ति फैलोस्, दुःखको अन्त्य होस्। एक धर्म एक राज्यतर्फ नयाँ बिहान उदाओस्। यादको यात्रामा टिक्दै जाँदा रात सकिन्छ आफै। अर्धकलको अँध्यारो पछि सुखको दिन आउँछ नि है।
यादमै छ मेरो जीवन, यादमै छ पुरुषार्थ। शिव बाबा हजुर गराउने, म त केवल निमित्त मात्र।
मैपन बिसाएर सेवामा सदा डुबिरहँ आज। विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा।
विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा। विश्व कल्याणको
शान्ति। आज 3 तारिकको बाणी छ, 3-2-2026। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नु छ, किनकि यादको बलबाट नै तिमी विकर्माजीत बन्नेछौ। मिठे बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नु छ, किनकि यादको बलबाट नै तिमी विकर्माजीत बन्नेछौ। प्रश्न छ, कुन ख्याल आयो भने पुरुषार्थमा गिर्छौ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन सेवा गरिरहन्छन्? कुन ख्याल आयो भने पुरुषार्थमा गिर्छौ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन सेवा गरिरहन्छन्? उत्तर छ, कैयौँ बच्चाहरूले सम्झन्छन् आफै अझै टाइम बाँकी छ, पछि पुरुषार्थ गरौँला, तर मृत्युको नियम कहाँ त्यस्तो छ र भोलि भोलि भन्दा भन्दै मरिहाल्छन्। त्यसैले यस्तो नसोच, धेरै वर्ष बाँकी छ, अन्त्यमा छलाङ लगाउँला। यो ख्यालले झन गिराउँछ। जति जति हुन सक्छ यादमा रहने पुरुषार्थ गरेर श्रीमतमा आफ्नो कल्याण गर्दै जाऊ। रुहानी ईश्वरीय सेवाधारी बच्चाहरूले आत्माहरूलाई मुक्त गर्ने, पतितहरूलाई पावन बनाउने सेवा गरिरहन्छन्। त्यसकारण कहिले पनि यस्तो ख्यालात नहोस् कि समय अझ धेरै बाँकी छ, पुरुषार्थ गरौँला। बाबाले बताउनु भयो कि जति हुन सक्छ अहिले नै छलाङ लगाइहाल, पछि पछि भनेर पुरुषार्थ बाँकी नराख। कुनै पनि बेलामा मृत्यु हुन सक्छ, कुनै पनि बेलामा विनाश हुन सक्छ। त्यसकारण रुहानी ईश्वरीय सेवाधारी बच्चाहरूले आत्माहरूलाई मुक्त गर्ने, पतितहरूलाई पावन बनाउने सेवा गरिरहन्छन्। आजको गीत छ ओम नमः शिवाय। ओम शान्ति। यो त बच्चाहरूलाई सम्झाइएको छ, निराकार बाबाले साकार बिना कुनै पनि कर्म गर्न सक्नुहुन्न, पाठ खेल्न सक्नुहुन्न। रुहानी बाबा आएर ब्रह्माद्वारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। योगबलबाट नै बच्चाहरू सतोप्रधान बन्नु छ, फेरि सतोप्रधान विश्वको मालिक बन्नु छ। यो कुरा बच्चाहरूको बुद्धिमा छ। कल्प कल्प बाबा आएर राजयोग सिकाउनुहुन्छ। बाबा आएर ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। मनुष्य जो देवी देवता थिए उनीहरू अब परिवर्तन भएर शूद्र पतित बनेका छन्। भारतवर्ष पारसपुरी भएको बेलामा यहाँ पवित्रता, सुख, शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो। बाबा बसेर सही सही हिसाब किताब सम्झाउनुहुन्छ। सबै उहाँभन्दा उच्च त कोही छैन। सृष्टि वा वृक्ष जसलाई कल्पवृक्ष भनिन्छ त्यसको आदि मध्य अन्तको रहस्य बाबाले मात्रै बताउन सक्नुहुन्छ। यहाँ जुन देवी देवता धर्म थियो त्यो अब प्राय लोप भएको छ। देवी देवता धर्म त अहिले छैन, देवी देवताहरूका चित्र अवश्य छन्। यो त तिमीहरूलाई थाहा छ। सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। हुन त शास्त्रहरूमा यो भूल गरिदिएका छन्, जसबाट श्रीकृष्णलाई द्वापर युगमा लगेका छन्। बाबाले नै आएर भुलेकोलाई पुरा मार्ग बताउनुहुन्छ। मार्ग बताउन बाबा आउनुहुन्छ र सबै आत्माहरू मुक्तिधाममा जान्छन्। त्यसैले उहाँलाई भनिन्छ सर्वका सद्गति दाता। रचयिता एउटै हुनुहुन्छ, सृष्टि एउटै छ, विश्वको इतिहास भूगोल एउटै छ, त्यो दोहोरिरहन्छ। सतयुग, त्रेता, द्वापर, कलियुग, फेरि हुन्छ सङ्गमयुग। कलियुगमा छन् पतित, सतयुगमा हुन्छन् पावन। सतयुग आउँछ र अवश्य कलियुग विनाश हुनेछ। विनाशभन्दा पहिला स्थापना हुनेछ। सतयुगमा त स्थापना हुँदैन। भगवान आउनुहुन्छ नै, भगवान आउनुहुन्छ नै जुन बेला अहिले पतित दुनियाँ छ। भगवान त्यो बेलामा आउनुहुन्छ जुन बेलामा दुनियाँ पतित छ। सतयुग त हो नै पावन दुनियाँ। पतित दुनियाँलाई पावन दुनियाँ बनाउन भगवान आउनुपर्छ। पतित दुनियाँलाई पावन दुनियाँ बनाउन भगवान आउनुपर्छ। अब बाबाले सहजभन्दा सहज युक्ति बताउनुहुन्छ। देहका सबै सम्बन्ध छोडेर देही अभिमानी बनेर बाबालाई याद गर। श्रीमद् भागवत गीतामा पनि भनिएको छ, देहसहित देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झेर मेरो शरणमा आऊ, अर्थात् सर्वधर्मानि परित्याज्यम मामेकम शरणम वज्र। बाबाले बताउनु भयो कि देहसहित देहका सबै सम्बन्ध छोडेर देही अभिमानी बनेर बाबालाई याद गर। कोही एक त पतित पावन हुनुहुन्छ नि, भक्तहरूलाई भक्तिको फल दिने एउटै भगवान हुनुहुन्छ। भक्तहरूलाई भक्तिको फल दिने एउटै भगवान हुनुहुन्छ। भक्तहरूलाई ज्ञान दिनुहुन्छ। पतित दुनियाँमा ज्ञान सागर नै आउनुहुन्छ पावन बनाउनको लागि। पावन बन्छौ योगबाट। बाबा बाहेक अरू कसैले पनि पावन बनाउन सक्दैन। बाबा बाहेक अरू कसैले पनि पावन बनाउन सक्दैन। यी सबै कुराहरू बुद्धिमा राख्नु छ। अरूलाई सम्झाउनको लागि घर घरमा सन्देश दिनु छ। सिधै यस्तो भन्नु हुँदैन भगवान आउनु भएको छ, हैन, युक्तिले सम्झाउनु पर्यो। सिधै भगवान आउनु भएको छ भन्नु भएन। पहिला दुई पिताको परिचय दिनु पर्यो, एउटा लौकिक एउटा पारलौकिक। अनि बिस्तारै बिस्तारै कस्तो खालको व्यक्ति हो, कसरी ज्ञानमा निश्चय भइरहेको छ कि छैन, कुरा बुझिरहेको छ कि छैन, अनि त्यसपछि मात्र यो गहिरो रहस्य बताउनुपर्छ। भगवान धरतीमा आइसक्नु भएको छ। सिधै यस्तो भन्नु हुँदैन, भगवान आउनु भएको छ, ठुलो युक्तिले सम्झाउनु पर्छ। भन उहाँ बाबा हुनुहुन्छ नि, एक हुनुहुन्छ लौकिक बाबा, अर्का हुनुहुन्छ पारलौकिक बाबा। दुःखको समयमा सबैले पारलौकिक बाबालाई नै याद गर्छन्। सुखधाममा कसैले पनि पारलौकिक बाबालाई याद गर्दैनन्। दुःख में सिमरण सब करे, सुख में करे न कोई, यदि सुख में भी सिमरण करे तो दुःख काइका होई, हैन? सुखमा चाहिँ कसैले नि भगवानलाई याद गर्दैनन्, अर्थात् सुखधाममा देवी देवताहरूले ईश्वरलाई याद गर्दैनन्, किनकि त्यो बेलामा याद गर्दैका थिए भने दुःखको दिन देख्नु पर्दैन थियो। सतयुगमा लक्ष्मीनारायणको राज्यमा सुख नै सुख थियो, पवित्रता, सुख, शान्ति, समृद्धि सबै कुरा थियो। बाबाको वर्षा मिल्यो फेरि किन पुकार्छन् र, हैन? बाबाको वर्षा मिल्यो फेरि किन पुकार्छन् र? आत्मालाई थाहा हुन्छ यहाँ मलाई सुख छ। यो त जो कोहीले पनि भन्छन् यहाँ त्यहाँ सुख नै सुख छ। बाबाले दुःखको लागि त सृष्टि रच्नु भएको होइन, यो बनी बनाउ खेल हो जसको पाठ अन्त्यमा छ। जसले दुई चार जन्म लिन्छन् उनीहरू अवश्य बाँकी समय शान्तिमा रहन्छन्। जसले कलियुगको अन्तिम समयमा एक दुई जन्म, दुई चार जन्म मात्रै लिन्छन्, ती आत्माहरू हामीले सतयुग, त्रेतायुग, द्वापरयुगमा पाठ खेल्ने बेलामा उनीहरू परमधाममा मुक्त अवस्थामा शान्तिधाममा रहन्छन्। बाँकी ड्रामाको खेलबाट निस्कने यो हुन सक्दैन। खेलमा त सबैलाई आउनै पर्छ। एक दुई जन्म पनि लिन्छन्, त्यसपछि बाँकी समय मानव मोक्षमा हुन्छन्, अर्थात् मुक्तिमा हुन्छन्, परमधाममा हुन्छन्। आत्मा पाठधारी हुने, कुनै आत्मालाई उच्च पाठ मिलेको छ, कुनैलाई साधारण। यो पनि अहिले तिमीलाई थाहा छ भनिन्छ। ईश्वरको कसैले अन्त्य पाउन सक्दैन। बाबाले नै आएर रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य बताइदिनुहुन्छ। रचयिता स्वयं नआएसम्म रचयिता र रचनालाई कसैले जान्न सक्दैनन्। बाबाले नै आएर बताउनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु, म जसको शरीरमा प्रवेश गर्छु उसले आफ्ना जन्महरूलाई जान्दैनन्। उनलाई राखेर 84 जन्मको कहानी सुनाउँछु। कसैको पाठमा परिवर्तन हुन सक्दैन। यो बनी बनाउ खेल बनेको छ। यो पनि कसैको बुद्धिमा बस्दैन। पवित्र भएर बुझेपछि मात्र बुद्धिमा बस्छ। राम्रो रीतिले बुझ्नको लागि नै 7 दिनको भट्टी राखिएको हो। भागवत आदि पनि 7 दिन लगाउँछन्, त्यहाँ यहाँ पनि बुझिन्छ। कम्तीमा 7 दिन नबसी कसैले बुझ्न सक्दैनन्। कोही कोहीले त राम्ररी बुझिहाल्छन्, कोही कोहीले त 7 दिनसम्म बुझाए पनि केही बुझ्दैनन्, बुद्धिमा बस्दैन भनिदिन्छन्। हामी त 7 दिन आयौँ, हाम्रो बुद्धिमा केही बस्दैन। उच्च पद पाउनु छैन भने बुद्धिमै बस्दैन। ठिक छ, फेरि पनि उसको कल्याण त भयो नि। प्रजा त यसरी नै बन्छन्, बाँकी राज्य भाग्य लिनु त्यसमा त गुप्त मेहनत छ। बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। अब गर वा नगर, तर बाबाको डाइरेक्सन यही हो। प्यारो वस्तुलाई त याद गरिन्छ नि। भक्ति मार्गमा पनि गाउँछन्, हे पतित पावन आउनुहोस्। अब उहाँ मिल्नु भएको छ भन्नुहुन्छ, मलाई याद गरेमा तिम्रो भित्र भएको सबै खियाहरू निस्केर जानेछ। बादशाही सजिलै कहाँ मिल्न सक्छ र, हैन? विश्वको बादशाही यति सहजै कसरी मिल्न सक्छ र? केही मेहनत त गर्नुपर्छ नि। यादमा नै मेहनत छ, मुख्य हो नै यादको यात्रा। धेरै याद गर्नाले कर्मातीत अवस्था प्राप्त गर्छन्। पुरा याद नगरेसम्म विकर्म विनाश हुँदैन। धेरै याद गर्नाले कर्मातीत अवस्था प्राप्त गर्छन्। पुरा याद नगरेमा विकर्म विनाश हुँदैन। योगबलबाट नै विकर्माजित बन्नु छ। पहिला पनि योगबलबाट नै विकर्महरूलाई जितेका थियौ। कल्प पहिला पनि योगबलबाट नै विकर्महरूलाई जितेका थियौ। अब अहिले पनि योगबलबाट नै विकर्महरूलाई जित्नु छ। लक्ष्मीनारायण यति पवित्र कसरी बने जबकि कलियुगको अन्त्यमा कोही पनि पवित्र छैनन्? यसमा त स्पष्ट छ, यो गीता ज्ञानको अध्याय दोहोरिरहेको छ। कल्प पहिला जसै गरी हुबहु रिपिट भइरहेको छ। शिव भगवानुवाच भुल त भइरहन्छन् नि, बाबाले नै आएर भुलहरूलाई सच्याउनुहुन्छ। शिव भगवानुवाच भुल त भइरहन्छन् नि, बाबाले नै आएर भुलहरूलाई सच्याउनुहुन्छ। भारतवर्षका जति पनि शास्त्र छन् ती सबै भक्ति मार्गका हुन्। बाबा भन्नुहुन्छ, मैले जे भनेको थिएँ त्यो कसैलाई पनि थाहा छैन। भारतवर्षका जति पनि शास्त्र छन् ती सबै भक्ति मार्गका हुन्। बाबा भन्नुहुन्छ, मैले जे भनेको थिएँ त्यो कसैलाई पनि थाहा छैन। जसलाई भनेको थिएँ उनीहरूले पद पाए, 21 जन्मको प्रारब्ध पाए, फेरि ज्ञान प्राय लोप हुन्छ। जब 21 जन्मको प्रारब्ध मिल्छ, ज्ञान फेरि प्राय लोप हुन्छ। तिमीले नै चक्कर लगाएर आएका छौ।
कल्प पहिला जसले सुनेका छन् उनीहरू नै यहाँ आउनेछन्। कल्प पहिला जसले यो ज्ञान सुनेका छन् उनीहरू नै यहाँ बाबाको पासमा आउनेछन्। अहिले तिमीलाई थाहा छ हामीले कलमी लगाइरहेका छौँ मनुष्यलाई देवता बनाउने। अहिले तिमीलाई थाहा छ हामीले नै कलमी लगाइरहेका छौँ मनुष्यलाई देवता बनाउने। यो हो दैवी वृक्षको कलमी। उनीहरूले फेरि ती वृक्षहरूको धेरै कलमी लगाइरहन्छन्। बाबा आएर फरक बताउनुहुन्छ। बाबाले दैवी फुलहरूको कलमी लगाउनुहुन्छ, उनीहरूले त जङ्गलको कलमी लगाइरहन्छन्। तिमीले देखाउँछौ पनि कौरवले के गरे, पाण्डवले के गरे, उनीहरूले के योजना बनाउँछन् र तिम्रो के योजना छ। उनीहरूले आफ्नो योजना बनाउँछन्, जनसङ्ख्या नबढोस् भनेर परिवार नियोजन गरौँ, जसले गर्दा मनुष्य धेरै बढ्दैनन्, त्यसको लागि मेहनत गरिरहन्छन्। बाबाले त धेरै राम्रो कुरा बताउनुहुन्छ। अनेक धर्म विनाश हुन्छन् र एउटै देवी देवता धर्मको परिवार स्थापना गर्नुहुन्छ। अनेक धर्म विनाश हुन्छन् र एउटै देवी देवता धर्मको परिवार स्थापना गर्नुहुन्छ। सतयुगमा एउटै आदि सनातन देवी देवता धर्मको परिवार थियो र यति परिवार थिएनन्। भारतमा कति परिवार छन्? गुजराती परिवार, महाराष्ट्रका परिवार। वास्तवमा भारतवासीको एउटै परिवार हुनुपर्छ। धेरै परिवार भयो भने अवश्य आपसमा झगडा नै हुन्छ, फेरि गृह युद्ध हुन्छ, परिवारमा पनि गृह युद्ध हुन्छ। जस्तै क्रिस्चियनको आफ्नो परिवार छ, उनीहरूको पनि आपसमा गृह युद्ध हुन्छ। आपसमा दुई भाइ मिल्दैनन्, पानी पनि बाँडिन्छ। सिख धर्मकाले सम्झन्छन्, हामीले आफ्नो सिख धर्मकालाई धेरै सुख दिउँ, मोहको अंश रह्यो भने मेहनत गरिरहन्छन्। अन्त्य समय भएपछि फेरि गृह युद्ध आदि सबै हुन्छन्, आपसमा लड्न थाल्छन्। विनाश त हुनु नै छ, बमहरू धेरै बनाइरहन्छन्। ठुलो लडाईँ विश्वयुद्ध भएको बेलामा दुई बमहरू खसालेका थिए, अहिले त धेरै बनाएका छन्। बुझ्ने कुरा हो नि, तिमीले सम्झाउनु छ। यो त्यही महाभारत लडाईँ हो। जति पनि ठुला ठुला मानिसहरू छन् उनीहरूले भन्छन् यो लडाईँलाई बन्द गरिएन भने सारा दुनियाँमा आगो लाग्नेछ। आगो त लाग्नु नै छ, यो तिमीलाई थाहा छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। राजयोग हो नै सतयुगको, राजयोग हो नै सतयुगको। त्यो देवी देवता धर्म प्राय अब लोप भएको छ। त्यो देवी देवता धर्म प्राय अब लोप भएको छ। चित्र पनि बनेका छन्। बाबा सम्झाउनुहुन्छ कल्प पहिला अनुसार जे विघ्न पर्नु छ त्यो पर्नेछ। पहिला कहाँ थाहा हुन्छ र फेरि बुझिन्छ कल्प पहिला यस्तै भएको होला। यो बनी बनाऊ ड्रामा हो। ड्रामामा हामी बाँधिएका छौँ। यादको यात्रालाई कहिले पनि भुल्नु हुँदैन, यसलाई परीक्षा भनिन्छ। जस्तोसुकै परीक्षा आओस्, यादको यात्रालाई भुल्नु हुँदैन। परीक्षा पास गर्नु छ, बाबालाई याद गर्नु छ। यादको यात्रामा टिक्न सक्दैनन्, थाक्छन्। परीक्षा आएपछि परीक्षाको विषयमा ज्यादा सोध्छन् अनि बाबालाई भुल्छन्, किनकि दिमागले ज्यादा समस्याको बारेमा सोचिरहेको हुन्छ। समस्याको कारणले गर्दा बाबा भुल्छन् भन्नुहुन्छ। बाबाले थाक्छन्। गीत पनि छ, हे रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। हे यात्रीहरू तिमी नथाक, ए कलियुगका यात्री तिमी नथाक, किनकि अब सतयुगको मन्जिल टाढा छैन। हे रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं भनेको हे कलियुगका यात्रीहरू नथाक, किनकि सतयुगको मन्जिल टाढा छैन। यसको अर्थ कसैले पनि बुझ्न सक्दैनन्। यो हो यादको यात्रा, जसबाट रात पुरा भएर दिन आउँछन्, आधा कल्प पुरा भएर फेरि सुख सुरु हुनेछ। बाबाले नै मनमना भवको अर्थ पनि सम्झाउनु भएको छ। मनमना भव भनेको मन ममा लगाऊ। त बाबाले बताउनु भयो कि यसको अर्थ बाबाले सम्झाउनुहुन्छ। केवल गीतामा श्रीकृष्णको नाम राखिदिनाले त्यो ताकत रहेको छैन, तर कल्याण त सबैको हुनु नै छ। मानौ हामीले सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ, सारा दुनियाँको हामीले श्रीमतमा सबैको कल्याण गरिरहेका छौँ। जो कल्याणकारी बन्छन् उनीहरूलाई वर्षा पनि मिल्छ। जो कल्याणकारी बन्छन् उनीहरूलाई वर्षा पनि मिल्छ। यादको यात्रा बिना कल्याण हुन सक्दैन। यादको यात्रा बिना कल्याण हुन सक्दैन। अहिले तिमीलाई सम्झाइन्छ, उहाँ त बेहदका बाबा हुनुहुन्छ, बाबाबाट वर्षा मिलेको थियो, तिमीहरूले नै 84 जन्म लिएका छौ। पुनर्जन्मको पनि हिसाब छ, कसैले बुझ्दैनन् 84 जन्म कसले लिन्छन्। आफैले श्लोक आदि बनाएर सुनाइरहन्छन्। गीता त्यही हो, टीकाहरू अनेक लेखिदिन्छन् भनेको पोइन्टहरू अनेक लेखिदिन्छन्। गीता एउटै भए पनि व्याख्या धेरैले गरेका छन्, धेरै प्रकारका टीका टिप्पणी लेखिदिएका छन्। गीता भन्दा त भागवत ठुलो बनाइदिएका छन्। गीतामा छ ज्ञान, भागवतमा छ जीवन कहानी।
वास्तवमा ठुलो गीता हुनुपर्छ। ज्ञानको सागर बाबा हुनुहुन्छ, उहाँको ज्ञान त चलि नै रहन्छ। त्यो गीता त आधा घण्टामा पढिसक्छन्। अहिले तिमीले त यो ज्ञान सुन्दै आएका छौ। दिन प्रतिदिन तिमी कहाँ अनेक मानिसहरू आइरहन्छन्, बिस्तारै बिस्तारै आउनेछन्। अहिले नै यदि ठुला ठुला राजाहरू आइहाले भने फेरि बेर लाग्दैन, तुरुन्तै आवाज निस्कन्छ। त्यसैले युक्तिले बिस्तारै बिस्तारै चलिरहन्छ। यो हो नै गुप्त ज्ञान, कसैलाई थाहा छैन यिनीहरूले के गरिरहेका छन्। रावणसँग तिम्रो युद्ध कसरी छ यो त तिमीले नै जान्दछौ र अरू कसैले जान्न सक्दैन। भगवानुवाच, तिमी सत्वप्रधान बन्नको लागि मलाई याद गर, जसबाट पाप नाश हुन्छन्, पवित्र बन, त्यसपछि मात्रै साथ लैजान्छु। जीवन मुक्ति सबैलाई मिल्नु छ। रावण राज्यबाट मुक्ति हुन्छ। तिमी लेख्छौ पनि, हामी शिवशक्ति ब्रह्माकुमार ब्रह्माकुमारीहरूले श्रेष्ठचारी दुनियाँ स्थापना गर्नेछौँ। परमपिता परमात्माको श्रीमतमा आजभन्दा 5000 वर्ष पहिला जसरी गरेका थियौँ त्यसै गरी 5000 वर्ष पहिला अनुसार 5000 वर्ष पहिला श्रेष्ठाचारी दुनियाँ थियो। 5000 वर्ष पहिला देवी देवताहरूको श्रेष्ठाचारी दुनियाँ थियो। यो बुद्धिमा राख्नुपर्छ। मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारणा भयो भने यादको यात्रामा हुन्छौ। फेरि पनि पढ्छु यो पोइन्टलाई। मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारणा भयो भने यादको यात्रामा हुन्छौ। पत्थर बुद्धि छन् नि, कसैले सम्झन्छन् अहिले टाइम बाँकी छ, पछि पुरुषार्थ गरौँला। कसैले सम्झन्छन् अहिले टाइम बाँकी छ, पछि पुरुषार्थ गरौँला। तर मृत्युको यो नियम कहाँ छ र? भोलि मरिहाल्यो भने भोलि भोलि भन्दा भन्दै मरिहाल्छन्, पुरुषार्थ त गरेनन्। त्यसैले यस्तो नसोच, धेरै वर्ष टाइम बाँकी छ, हैन, समय बाँकी छ नसोच, अन्त्यमा छलाङ लगाउँला भनेर नसोच। यस्तो ख्याल आयो भने झन् गिराउँछ। जति जति हुन सक्छ पुरुषार्थ गरिराख। हरेकले श्रीमतमा आफ्नो कल्याण गर्नु छ, आफ्नो जाँच गर्नु छ। मैले बाबालाई कति याद गर्छु र बाबाको सेवा कति गर्छु, मैले बाबालाई कति याद गर्छु र बाबाको कति सेवा गर्छु। रुहानी ईश्वरीय सेवाधारी तिमी हौ नि, तिमीले रूहहरूलाई मुक्त गर्छौ। रूह पतितबाट पावन कसरी बन्न सक्छ त्यसका युक्तिहरू बताउँछौ। दुनियाँमा राम्रा र नराम्रा मानिसहरू त हुन्छन् नै, हरेकको पाठ आआफ्नो छ। यो हो बेहदको कुरा। मुख्य हाँगाबिगाहरू नै गनिन्छन्, बाँकी पातहरू त अनेक छन्। बाबा सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू मेहनत गर, सबैलाई बाबाको परिचय देऊ, अनि बाबासँग बुद्धियोग जुट्छ। बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ पवित्र बन अनि मुक्तिधाममा जान्छौ। बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ पवित्र बन अनि मुक्तिधाममा जान्छौ। पवित्र नबनी मुक्तिधाममा जान सक्दैनौ। मुक्तिधाममा हामी पुरा पास भएर गएनौँ भने सतयुगमा पहिलो नम्बरमा जन्म लिन सक्दैनौँ। फेरि यदि सतयुगको सम्पूर्ण सुख चाहिन्छ भने अहिले नै सम्पूर्ण पवित्र बनेर पवित्र मुक्तिधाम जानु छ। त्यसपछि बाबाले हामीलाई सतयुगमा पहिलो राज्यमा पठाइदिनुहुन्छ। दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाइँबाट के हुनेछ? यो ज्ञान यज्ञ रचिएको छ, किनकि दुनियाँ नयाँ हुनुपर्छ। हाम्रो यज्ञ पुरा भएपछि सबै यस यज्ञमा स्वाहा हुनेछन्। हाम्रो यज्ञ पुरा भएपछि यो सम्पूर्ण पुरानो दुनियाँ यस यज्ञमा स्वाहा हुनेछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यो बनी बनाऊ ड्रामा हो, त्यसैले विघ्नहरूबाट आत्तिनु छैन। विघ्नहरूमा यादको यात्रालाई भुल्नु छैन। ध्यान रहोस्, यादको यात्रा कहिल्यै रोकिनु छैन। यो बनी बनाऊ ड्रामा हो, त्यसैले विघ्नहरूबाट आत्तिनु छैन। विघ्नहरूमा यादको यात्रालाई भुल्नु छैन। ध्यान रहोस्, यादको यात्रा कहिल्यै रोकिनु छैन। यो बनी बनाऊ ड्रामा हो, त्यसैले विघ्नहरूबाट आत्तिनु छैन। विघ्नहरूमा यादको यात्रालाई भुल्नु छैन। ध्यान रहोस्, यादको यात्रा कहिल्यै रोकिनु छैन। दुई नम्बरमा बाबाले बताउनु भयो, पारलौकिक बाबाको परिचय सबैलाई दिँदै पावन बन्ने युक्ति बताउनु छ। दैवी वृक्षको कलमी लगाउनु छ। पारलौकिक बाबाको परिचय सबैलाई दिँदै पावन बन्ने युक्ति बताउनु छ। दैवी वृक्षको कलमी लगाउनु छ। वरदान छ, मैपनको त्याग गरेर सेवामा सदाका लागि रहने त्याग मूरत सेवाधारी भव। मैपनको त्याग गरेर सेवामा सदा लागिरहने त्याग मूरत सेवाधारी भव। आफ्नो मैपनलाई त्याग गरेर सेवामा सदा लागिरहने त्यागमूरत सेवाधारी भव। सेवाधारीले सेवामा सफलताको अनुभूति मैपनको त्याग भएपछि मात्र गर्न सक्छन्। मैले सेवा गरिरहेको छु, मैले सेवा गरेँ, यो सेवा भावको त्याग गर। सेवाधारीले आफ्नो मैपनलाई त्याग गरेपछि मात्रै सेवा गर्न सक्छन्। मैले सेवा गरिरहेको छु, मैले सेवा गरेँ, यो सेवा भावको त्याग गर। मैले गरिनँ तर म गर्नेवाला हुँ, गराउनेवाला बाबा हुनुहुन्छ। मैले यो सेवा गरिनँ तर गर्नेवाला म हुँ, गराउनेवाला बाबाले मद्वारा गराउनु भयो। मैपन बाबाको लभमा लीन होस्, यस्तालाई भनिन्छ सेवामा सदा डुबिरहने त्यागमूरत सच्चा सेवाधारी। गराउनेवालाले गराइरहनु भएको छ, हामी केवल निमित्त मात्र हौँ। सेवामा मैपन मिसिनु अर्थात् मोहताज बन्नु, सच्चा सेवाधारीमा यो संस्कार हुनु हुँदैन। सेवामा मैपन मिसिनु अर्थात् मोहताज बन्नु, सच्चा सेवाधारीमा यो संस्कार हुन सक्दैन। स्लोगन छ, व्यर्थलाई समाप्त गरिदेऊ अनि सेवाको प्रस्ताव सामुन्ने आउनेछ। व्यर्थलाई समाप्त गरिदेऊ अनि सेवाको प्रस्ताव सामुन्ने आउँछ। व्यर्थलाई समाप्त गरेपछि अनि सेवाको प्रस्ताव सामुन्ने आउँछ। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकताको लागि स्वयंमा समाहित गर्ने शक्ति हुनुपर्छ। यसबाट अर्काको संस्कार पनि अवश्य शीतल हुन्छ। सदा एकअर्कामा स्नेहको श्रेष्ठताको भावनाले सम्पर्कमा आऊ, गुणग्राही बन अनि एकता कायम रहन सक्छ। तिम्रो सङ्गठनको शुभ भावना अनेक आत्माहरूलाई भावनाको फल दिलाउने निमित्त बन्छ। उनीहरूले नयाँ बाटो पाउँछन्। स्नेहको श्रेष्ठताको भावनाले सम्पर्कमा आऊ, गुणग्राही बन अनि एकता कायम रहन सक्छ। तिम्रो सङ्गठनको शुभ भावना अनेक आत्माहरूलाई भावनाको फल दिलाउने निमित्त बन्छ। उनीहरूले नयाँ बाटो पाउँछन्। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
यादमै छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार। आजै गरौँ, अहिले गरौँ, भोलिको भरोसा छैन। यादको यात्रामा टिके भने जीवन सफल बन्छ नि हैन।
अझै समय बाँकी छ भन्ने ख्यालले झन गिरायो। मृत्युले कहिले सोध्दैन, आजै बोलायो आजै लग्यो। यसैले बाबा सम्झाउनुहुन्छ, मिठा बच्चा होसियार र जति सकिन्छ याद बढाऊ, यादमा बन खबरदार।
यादमै
छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार।
निराकार बाबा बिना साकार कर्म हुन सक्दैन। ब्रह्मा बाबा बिना बाबाले पनि केही गर्नु हुँदैन। योगा बलले नै बन्छौँ पावन सतो प्रधानको सिँढी। यादमै छ बादशाही, अरू सब झुटो डिग्री।
यादमै छ जीवन, यादमै छ पुरुषार्थको सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार। रुहानी सेवाधारी हामी आत्मा मुक्त गराउने, बाबा हजुरको बलले जितिन्छ विकर्मको भारा।
सबै आत्मामा शान्ति फैलोस्, दुःखको अन्त्य होस्। एक धर्म एक राज्यतर्फ नयाँ बिहान उदाओस्। यादको यात्रामा टिक्दै जाँदा रात सकिन्छ आफै। अर्धकलको अँध्यारो पछि सुखको दिन आउँछ नि है।
यादमै छ मेरो जीवन, यादमै छ पुरुषार्थ। शिव बाबा हजुर गराउने, म त केवल निमित्त मात्र।
मैपन बिसाएर सेवामा सदा डुबिरहँ आज। विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा।
विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा। विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा। विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा।
यादमै छ जीवन, यादमै छ पुरुषार्थ के सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भाडा। आज गरौँ अहिले गरौँ भोलिको भरोसा छैन। यादको यात्रामा टिके भने जीवन सफल बन्छ नि हैन।
अझै समय बाँकी छ भन्ने ख्यालले झन् गिरायो। मृत्युले कहिले सोधेन, आजै बोलायो आजै लग्यो। यसैले बाबा सम्झाउनुहुन्छ, मिठा बच्चा होसियार, जति सकिन्छ याद बढाऊ, यादमा बन खबरदार।
यादमै छ जीवन, यादमै छ पुरुषार्थ के सार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार। निराकार बाबा बिना साकार कर्म हुन सक्दैन। ब्रह्मा बाबा बिना बाबाले पनि केही गर्नु हुँदैन। योग बले नै बन्छ पावन सतो प्रधानको सिन्धी। यादमै छ बादशाही अरू सब छुटो डिग्री।
यादमै छ जीवन, यादमै छ पुरुषार्थ कैसार। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भार।
रुहानी सेवाधारी हामी आत्मा मुक्त गराउने, पतितबाट पावन बन्ने, सरल युक्ति सुनाउने।
घरमा सन्देश पुर्याउँ युक्ति र प्रेम साथ, मैपन त्यागी निमित्त बनौ गराउने बाबा साथ। यादमै छ जीवन, यादमै छ पुरुषार्थकै साथ। शिव बाबा हजुरको बलले जितिन्छ विकर्मको भारा। सबै आत्मामा शान्ति फैलोस्, दुःखको अन्त्य होस्। एक धर्म एक राज्यतर्फ नयाँ बिहान उदाओस्। यादको यात्रामा टिक्दै जाँदा रात सकिन्छ आफै, अर्धकल्पको अँध्यारो पछि सुखको दिन आउँछ नि है।
यादमै छ मेरो जीवन, यादमै छ पुरुषार्थका सार। शिव बाबा हजुर गराउने, म त केवल निमित्त मात्र।
मैपन बिसाएर सेवामा सदा डुबिरहँ आज, विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा। मैपन बिसाएर सेवामा सदा डुबिरहँ आज, विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा। विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा।
विश्व कल्याणको यज्ञमा यही हो मेरो साँचो राजा।